भन्नुहोस्, तपाईँको नाम के हो?
मेरो नाम दीर्घ परियार हो।
कहिलेदेखि बस्नुभएको छ यहाँ?
म यहाँ 8 वर्ष भयो यहाँ बसेको।
अनि कसले हेर्छ, देखरेख चाहिँ कसले गर्छ?
मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने, धुवाइदिने, टोयलेट लगाइदिने, ल्याइदिने मामा। आफूले त त्यही कपडा लगाउन र खान मात्रै सक्छ। मामा नुहाइकन जहाँको त्यहीँ हो बस्ने। मेरो छन बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्षमा छोडेर मामा माझीले पालेको। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने, धुवाइदिने, टोयलेट लगाइदिने, ल्याइदिने मामा। सबै छ, सबै भएर नि भयो जस्तो भएन, के गर्ने अब। सबै हिँड्दा डुल्दा देश विदेश जाँदा आउँदा आफूलाई नि कति कति सपना देखेको हुन्छ, तिनी सपनाहरू चकनाचुर भएको छ। यो दुनियाँ नभए म अर्को दुनियाँ म अवश्य नै हातखुट्टा दह्रो भएर हिँड्छु भनेर तालबारा मातालाई 10 औँला जोडेर प्रार्थना गरिराखेको छु। यो दुनियाँ यस्तो भयो भने म अर्को दुनियाँ राम्रो हुन्छु भनेर हिँडिराखेको छु। के गर्ने, यस्तै छ।
अनि आमा बुवाले कहिले कहिले भेट्न आउँछ कि कस्तो के छ?
आउँदैन। उनीहरूदेखि म टाढा, मदेखि उनीहरू टाढा छ। उनीहरू मर्दा मैले खोजिनँ भने म मर्दा उनीहरूले खोजिनँ भने।
जे मामा नभएको भए तपाईँ अल्पत्र हुनुहुन्थ्यो।
हजुर, के गर्ने, मरेर त बिर्सन पर्छ अनि बाँचेर के सार भएछ भन्ने हुन्छ। जे छ त्यसैमा मन बुझाउने। मेरो भन्नु चाहिँ भगवान हो। भगवानले साथ दिए र म बाँचेको छु। भगवानले साथ नदिएको भए अझै पनि म बाँच्ने हुँदै थिएन, रहर थिएन।
ए, मामाले के गर्नु छ काम?
मामाले कपडा सिलाउँछ।
ए,
बस्ने म यहाँ नागढुङ्गा हो।
अनि खर्च पानी सबै मामाले गर्नुहुन्छ है?
मामाले नि गर्छ, मामाले नगरे मैले नि गर्छ। 6 3 महिना 2000 दिएछ।
अनि सरकारबाट के सहयोग आएको छ? 2000 यहीँ ल्याएर दिन्छन्?
उहीँ आफ्नै गाविसमा जानुपर्छ।
जानुपर्छ। अनि तपाईँले जानु मामा आउनुपर्छ त्यसको लागि।
हजुर।
ए,
मामाको नाम मनबहादुर परियार हो। एउटा मामाले तिनटी बिहा रहेछ, दुईटी छोरी छ मामाको। अनि
तपाईँको भाइ बहिनी
छ एउटा बहिनी एउटा भाइ छ, त्यही पनि मसँग सम्बन्ध नै छैन।
छैन?
ल, तपाईँहरूलाई तालबारा माता र बाउलुङ कालीको भगवतीले रक्षा गर्नु। तपाईँहरूको सहयोग र मायाले बाँचेको के गर्ने यस।
म न्युज बनाइदिन्छु है।
हजुर, हुन्छ।
ल।